राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई म्याद थपका निम्ति मंगलबार कास्की जिल्ला अदालतमा उपस्थित गराइँदैछ। लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालतमा पेश गर्ने भएपछि पोखरामा रासोपाले आन्दोलन गर्ने तयारी गरेको छ। त्यसका निम्ति रासोपा नेताहरू पोखरा गइरहेका छन्। पार्टी उपसभापति तथा आन्दोलन सञ्चालन समितिका संयोजक डीपी अर्यालले आफूहरूको आन्दोलन मंगलबार पोखरामा हुने बताउनुभयो। सहकारीको बचत रकम अपचलन प्रकरणमा कार्तिक 2 गते लामिछानेलाई पक्राउ गरिएको हो। लामिछानेलाई कार्तिक 4 गते र 8 गते गरी दुई पटक म्याद थप गरिएको छ। लामिछानेका निम्ति थपिएको म्याद कार्तिक 14 गते नै सकिएको हो। तर कार्तिक 15 गतेदेखि तिहार बिदाका कारण अदालत नखुलेकाले प्रहरीले उहाँलाई मंगलबार पुनः म्याद थपका निम्ति अदालत पेश गर्दैछ। रासोपाले भने म्याद थपका लागि लैजाने दिन पोखरा केन्द्रित आन्दोलन चर्काउने तयारी गरेको छ।
पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनाको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन सहकारीबाट रकम ल्याएर दुरुपयोग गरेको आरोपमा रवि र छविलाई पक्राउ गरिएको थियो। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई अर्थात् जीबी राई फरार हुँदा सञ्चालक छवि र प्रबन्ध निर्देशक रविलाई कानुनी दायरामा ल्याइएको हो। अब रवि लामिछाने तिहारसम्म रिहा नहुने भएका छन्। थप 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएपछि थप गरेको म्याद बिहिबारदेखि नै गणना हुनेछ। 7 दिनको म्याद पाएको प्रहरीले रविलाई कार्तिक 14 गतेसम्म हिरासतमा राख्नेछ। तर कार्तिक 15 गतेदेखि तिहार बिदा सुरु हुने भएकोले उनलाई 7 दिन म्याद सकिए लगतै प्रहरीले अदालतमा उपस्थित गराउन नमिल्ने देखिएको हो। तिहार बिदापछि कार्तिक 20 गते मात्रै सरकारी कार्यालय खुल्नेछ। रवि र छविलाई अब कार्तिक 20 गते नै अदालत उपस्थित गराइनेछ। सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि थप 7 दिन म्याद थपिएको छ। जिल्ला अदालत कास्कीका 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित छविलाल जोशी र लीला पसाईलाई पनि थप 7 दिन म्याद थप्न अनुमति दिएको हो। पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा परेकोले आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रहरीलाई अनुसन्धानका लागि भने पक्राउ परेकै दिन अर्थात् शुक्रबारबाटै गणना हुने गरी 6 दिन म्याद दिएको थियो। सोही प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई पनि बिहिबार नै कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। असोज 6 मा पक्राउ परेका उनी प्रहरी हिरासतमै छन्। गत शुक्रबार रवि पक्राउ परेकै दिन पूर्व डीआईजी छविलालको गत असोज 17 गतेबाट लागू हुने गरी 20 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशीसहित 18 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी परेको थियो। सोही प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई भने फरार छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र दुई वा दुई भन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइएको छ।
नष्ट गर्ने मान्छे होइन, अनुसन्धानलाई प्रभाव पार्ने मान्छे होइन। हिजो गृहमन्त्री हुँदा त प्रभाव पारेन, अब कसरी प्रभाव पार्न सक्छ? म्याद थप्ने आधार छैन भन्नुभयो। सरकारी वकिलहरूसँग कुनै तथ्य थिएन, उनीहरूले त्यही रटान, पुरानो रटान दोहोऱ्याइरहे। ती सरकारी वकिलहरूको बहस सुन्दा गगन थापा र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्थ्यो, तर पनि म्याद थपियो।
कास्की जिल्ला अदालतले सभापति लामिछानेलाई थप 7 दिन हिरासत राख्न अनुमति दिएसँगै रास्वपा कार्यकर्ता आक्रोशित भएका थिए। रवि पक्राउदेखि निरन्तर आन्दोलित उनीहरू निषेधित क्षेत्र प्रवेश गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेको थियो। सोही क्रममा प्रहरीले 2 सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। रविलाई अदालत लगिँदा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर बसेर प्रदर्शन गरिरहेका थिए, तर म्याद थपको सूचना लगत्तै प्रदर्शनकारी आक्रोशित भएका हुन्। उनीहरू निषेधित क्षेत्रतर्फ अघि बढेपछि प्रहरीले रोकेको थियो। पार्टी कार्यकर्ता र समर्थकले सरकार विरुद्ध बिहिबार पनि चर्को नाराबाजी गरेका थिए। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपाले त्यसलाई राजनीतिक प्रतिशोध भनेको छ र सिङ्गो पार्टी पंक्ति पोखरा उतारेर विरोध प्रदर्शन गरिरहेको छ। रास्वपाले पोखरामा गर्दै आएको आन्दोलन अब काठमाडौँको माइती घरमा गर्ने जनाएको छ।
हाम्रो पार्टीका सभापति रवि लामिछानेको म्याद थप बारे चाहिँ बहस पनि हुँदैछ। त्यसको सम्मानका लागि यो न्यायिक प्रक्रिया हो, न्यायालयमा चाहिँ जारी रहेको प्रक्रियाको सम्मान गर्ने गरी हामी कार्यक्रम गर्दैछौँ। त्यसैले हिजो अस्तिभन्दा शैली हिजो अस्ति पनि हाम्रो शान्तिपूर्ण सौम्य खालको नै थियो। केही घुसपैठ गरेर अराजकता उत्पन्न गराउने कुराहरूलाई पनि हामीले समयमा नै नियन्त्रण गर्न सकेका थियौँ। तर आज त्योभन्दा पनि पृथक एकदमै शान्तिपूर्ण र सम्मानजनक चाहिँ कार्यक्रम हुन्छ।
सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। रविले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ लिएर गोर्खा मिडियाको नाममा ऋण मिलान गरेको वित्तीय प्रतिवेदनमा समेत उल्लेख छ। सहकारी ठगी प्रकरणमा रविसहित माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। रवि पक्राउ परेपछि रास्वपाले राज्यले प्रतिशोध गरेको भन्दै आन्दोलन गरिरहेको छ। राज्यले नै रास्वपा सिद्ध्याउने गरी डिजाइन गरेको आरोप लगाइरहेको छ। शनिबारदेखि निरन्तर नेता कार्यकर्ता पोखरामा आन्दोलन गरिरहेका छन्। तर पोखरामा आन्दोलन गर्ने समस्या देखिएपछि अब रास्वपा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने मुडमा पुगेको छ। सुरुमा रास्वपाको आन्दोलन जति थियो, क्रमशः मान्छेको उपस्थिति घट्दै जानु र आन्दोलनमा सहभागी भएका नागरिक पनि घुमघाम र रमाइलो गरेको तस्बिर भिडियोमै देखिएपछि, केन्द्रित भएपछि त्यसो नगर्न सर्कुलर नै जारी गरिएको थियो। आन्दोलनको समीक्षा गर्दै रास्वपाले अब काठमाडौँ तताउने निष्कर्षमा पुगेको छ।
125 घन्टामा 4-5 घन्टा मात्रै उहाँलाई बयान लिइएको छ। आलटाल गर्ने के उहाँलाई यहाँ दाल भात खुवाउन ल्याएको हो पोखरा? तयारी थिएन पहिला, के सोध्ने भन्ने थाहा छैन, पहिला थुन्ने अनि सोध्न थाल्ने, यो मानमर्दन गर्ने, अपमान गर्ने जुन शैलीमा सरकार प्रस्तुत भएको छ, यसको एउटै मकसद के हो त? तेरो सेखी धार्छु, देखाइदिन्छु भन्ने शैलीमा चाहिँ सरकार प्रस्तुत भएको छ। यो राजनीतिक यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भनिन्छ र त्यो राजनीतिक प्रतिशोध नै साधेको हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दाबीलाई हिजोको पछिल्लो वस्तुस्थितिले पुष्टि गरेको छ र यो कुरालाई साथीहरूले ध्यान दिनुहोला। जबरजस्ती आलटाल गरेर अब यी बयान गर्न त समय नै पुगेन, कागजातहरू मगाइएको थियो, खै आइपुगेका छैनन् भन्दै अनि आज चाहिँ समय थप चाहियो श्रीमान भनेर केस गर्ने। र यसमा पनि साथीहरूलाई अलिकति म जोडेर एउटा टिप्पणी गर्न चाहन्छु। यो न्यायालयका प्रक्रियामा किन यस्तो हस्तक्षेप गरेको? विधिको शासनमा मान्ने पार्टी, लोकतान्त्रिक पार्टी, यो यति सरल छ क्या कुरो। न्यायपालिका बारे हाम्रो पार्टीका कसैले चाहिँ नकारात्मक टिप्पणी गरेको छैन। न्यायालयको ओज, न्यायालयको जुन गरिमा छ त्यसमाथि आँच पुग्ने गरेर हामी कसैले बोलेका छैनौँ। न्यायालयले जे प्रक्रिया अपनाउँछ र जस्तो फैसला सुनाउँछ, हामीले विमति राख्न पर्ने दिन आयो भने पनि हामी त्यसलाई स्वीकार्नेछौँ। विधिको शासन भनेको त्यही हो। तर यहाँ न्यायपालिकासँग सम्बन्धित भने न्यायपालिकामा पेश गर्ने दस्तावेजहरू, कागजातहरू, प्रमाणहरू त कार्यपालिकाले लाने हो। कार्यपालिकाको प्रतिनिधि यो मामिलामा गृह मन्त्रालय छ, गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रशासन छ। त्यसमा चाहिँ चरम राजनीतिकरण भएको छ। यहाँ छानी छानी एसपी, डिएसपी, सिडिओ पठाउने यो खालको प्रक्रिया त विगत 20-30 वर्षदेखि त यी पुराना दलहरूले त ध्वस्तै बनाइसके हाम्रा संस्थाहरू, हैन? र पहिलो प्रहार, राजनीतिकरणको पहिलो प्रहार त प्रहरी प्रशासनमै भएको हो। 51-52 सालदेखि नै तपाईँ हामी सबैलाई थाहा छ। आइजिपी काण्ड, वामदेव काण्डदेखि लिएर हुँदै हुँदै यति तन्नम, यति ध्वस्त बनाइयो कि बरु 3-4 महिना हामी गृहमन्त्री, हाम्रा चाहिँ सभापति गृहमन्त्री हुँदाखेरि चाहिँ धेरै कुरा ट्र्याकमा ल्याउन खोजिएको थियो। लोकतन्त्रको आवरणमा विधिको शासनको यसरी खिल्ली उडाइराखेका छन् है तपाईँका जनप्रतिनिधिहरूले, तपाईँको सरकारले भनेर त भन्न पाउनु पर्यो नि। त्यसैले यो टुक्र्याएर हेरिदिनु होला। न्यायपालिकामा कहीँ कहीँ कतैले कसैले एभिडेन्स ल्याउनु भयो भने तुरुन्तै हामी आत्मालोचना गर्न पनि तयार छौँ। तर कार्यपालिका भनेको डे टु डे एक्जिक्युटिभ हो, त्यसलाई हामीले औँला ठडाउन पाउँछौँ, त्यो औँला ठड्याइराख्छौँ, सुरु गरेका छौँ, यो निरन्तर जारी पनि रहनेछ।
हामी सङ्ख्यागत रूपमा धेरै हुन्छौँ, त्यसैले सम्हालौँला भनेर हामी त्यस्तो हिंसामा जानै चाहँदैनौँ। किनकि नेपाली कङ्ग्रेस र एमाले कुन बेला कतातिर उभिनुहुन्छ ठेगान नै हुँदैन। मैले हिजो सहकारी पीडितका केही नेतृत्वमै रहनुभएको साथीहरूलाई भन्दै थिएँ, अहिले आएर कङ्ग्रेस र एमाले गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हात समातेरै हिँड्दैछन्, तर कुन चाहिँ दिनदेखि पेटीको उता र सडकको यता र उता हिँड्न थाल्छन् ठेगान हुँदैन, र कुन चाहिँ दिनदेखि एकअर्कालाई गाली गर्न थाल्छन् त्यो पनि ठेगान हुँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू पूर्ण रूपमा निर्भर भएर उहाँहरूले त्यो मुद्दा उठाइदिनु हुनेछ, समाधान गरिदिनु हुनेछ भनेर अपेक्षा राख्नुहुन्छ भने त्यो तपाईँहरूले भोलि धोका पाउन सक्नुहुन्छ। किनकि उहाँहरू एकअर्कासँगै सधैँ हिँड्नुहुन्छ भन्ने त विश्वास छैन भने विगतमा पनि हामीले पटक पटक देखेको छौँ। त्यसैले गर्दाखेरि यो दलले नै समस्या समाधान गर्दैला हामीले भनेर विश्वस्त भएर तपाईँहरू उहाँहरूलाई आफ्नो छाताभित्र आएर उभिन दिनुहुन्छ भने त्यो तपाईँहरूले धोका बेहोर्नु पर्नेछ, त्यसको मूल्य तपाईँहरूले बेहोर्नु पर्नेछ। त्यसैले त्यस्तो नगर्नुहोस् भनेर हामीले अनुरोध गरेको थियौँ। हामीले यसमा हाम्रो पार्टीको झन्डा पनि प्रयोग गरेको छैनौँ कतै पनि। हामीले अरू अरू दलको बिस्तारै अरू दलको साथीहरू जो हाम्रो मुद्दामा सहमतिमा हुनुहुन्छ उहाँहरू बिस्तारै सहभागी हुन थाल्नु भएको छ, जसको हिजो पनि तपाईँहरूले हेर्नुभयो होला सङ्ख्यागत रूपमा, सहभागितामूलक रूपमा र बिस्तारै देशको अरू अरू जिल्लाबाट पनि आउन थाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको यो प्रदर्शनमा हामीले एउटा बिरुवा पनि नकुल्चियोस् भनेर ध्यान दिएर प्रदर्शन गरिरहेका छौँ। अहिलेसम्म सार्वजनिक सम्पत्ति तोडफोड, त्यस्तो प्रहरीहरू, सुरक्षा निकायको कुनै साथीहरू घाइते, त्यस्तो कुनै पनि काम भएको छैन। एकजना साथीले एउटा क्रोधित भएर उहाँहरूप्रति बोतल फाल्नुभयो, त्यसमा हाम्रो बाँकी साथीहरूले त्यति धरी सहन सक्नु भएन कि किन त्यस्तो गरेको भनेर र प्रतिक्रिया जनाउनु भयो। भनेपछि हामी त्यति संयमित भएर हिजो नै हामी हिँडिराखेको बेलामा त्यो रोड डिभाइडरमा केही साथीहरू माथि उक्लिनु भयो, हिँड्न थाल्नुभयो, हामीले माइकिङ गरेर सबैलाई तल ओह्राल्यौँ कि होइन त्यो बिरुवा नकुल्चियोस् है भनेर। हामी त्यति संयमित भइराखेको छौँ।
हो, दुई तिहाईको सरकारले संविधान चेन्ज गर्न सक्छ। यो 100 दिनको बिचमा पक्राउ परिया छ भन्ने बाहेकको उपलब्धि हिजो सुन्नुभयो कहीँ? पीडितको पक्षमा कुरा कहीँ सुन्नुभयो? मात्रै पीडितको पक्षमा भनेर के काम गरिया छ? यतापट्टि गरेको काम नयाँ दलले सृजनात्मक रूपमा बुझाएको ती सुझावहरू अथवा त्यहाँको कामको लागि ध्यान दिइया छैन, हैन? आफ्नो दल त्यो जिल्ला सङ्गठनहरूलाई मैले भने नियोजित रूपमा हामी चाहिँ पीडितको पक्षमा छौँ है भन्ने खालको देखाउन खोजिएको छ। अनि अहिले बिचमा पोखरामा हो नि, हामी पोखरामा हो नि, हामी यत्रो दिनसम्म छौँ भनेको पीडितको पक्ष, पीडित नै आन्दोलनमा आएर पानी खुवाएको हिजोको तथ्यले हामीसँग पीडितहरूले आशा गरेका छन्, यिनीहरूले चाहिँ टुङ्गो लाउँछन् भन्ने चिज यो पनि मैले तपाईँहरूमाझ राखेँ। अर्को चिज मैले अहिले बोल्दा बोल्दै भनेको थिएँ, हिजो सदनमा मात्रै थियो सहकारी पीडितका विषयहरू, सडकमा थियो तर दलले नेतृत्व गरेका थिएन। मैले भने नि अब सडक र सदन सँगै जान्छ यो मुद्दा, अहिले पनि जोडेँ।
रास्वपाको पोखरा आन्दोलनलाई लिएर सत्तारूढ दल पनि रुष्ट बनेका छन्। अदालतलाई नै प्रभावित पार्ने गरी आन्दोलन गर्न लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट देखिएका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले विज्ञप्ति नै जारी गरेर आन्दोलन नगर्न र आन्दोलन गर्न गएकाहरूलाई घर पठाउन सरकारको ध्यानाकर्षण नै गराएका छन्। सरकारले त 100 दिनको उपलब्धि नै सहकारी ठगी पक्राउ गरेको भन्दै उल्लेख गरेको छ। सहकारीको रकम हिनामिना गर्ने कोहीलाई पनि नछाड्ने सरकारको दाबी यति बेला देखिएको छ।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
रवि लामिछाने पक्राउ परेपछि रास्वपालाई प्रतिपक्षी दलले साथ दिएका छन्। नेकपा माओवादी केन्द्रले प्रतिपक्षी दलका नेताहरूलाई सरकारले छानी छानी जेल हालिरहेको भन्दै आपत्ति जनाएको छ। सरकारका विरुद्धमा माओवादी 10 गतेदेखि सडकमा आउने घोषणा गर्दा रविको बचाउमा माओवादी पनि उभिएको छ।
यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाइजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म पुरै दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो चाहिँ सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, तपाईहरुलाई थाहा छ मिर नफाड्दै जाजरकोट रुकुम पुगेर जनतालाई चाहिँ सेवा दिने अथवा उनीहरूलाई खोज राहत उद्धारमा गर्ने। अहिले पनि वास्तवमा हामी प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले काठमाडौँमै पनि बल्खुमा, यो सुकुम्बासी बस्तीमा, अनि त्यसै गरी नखुमा, भक्तपुरमा गएर हामीले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ।
राजनीतिमा तरङ्ग ल्याउने पात्र हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। देशमै तहल्का मचाउने जीबी राई कहाँ छन् अझै अत्तो पत्तो छैन। राई पक्राउ गर्न न नारायण काजी श्रेष्ठले सके, न रवि लामिछानेले सके, न त अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले नै सकेका छन्। उनी मलेसियामा छन् भने पनि कुन दुलोमा छन् भन्ने पत्ता लगाउन सरकारलाई नै सकस छ। तर उनै जीबी राई कहिले पक्राउ पर्छन् कसैलाई थाहा छैन।
एकजना व्यक्तिले कतिजना व्यक्तिलाई ढाँट्न र ठग्न सक्छ? आफूले दुःखजिलो गरेर जम्मा गरेको रकम हिनामिना भयो भने त्यो जतिको समस्या के होला? देशका विभिन्न स्थानमा रहेका सहकारीमा तिनै सर्वसाधारणले जम्मा गरेको रकमको चरम दुरुपयोग गर्दै सुख सहेलमा रमाउनेहरूको कमी छैन। त्यस्ता सहकारी मालिकमध्ये कतिपय कानुनी दायरामा आइसकेका छन्, कतिलाई राज्यले खोजिरहेको छ। तिनैमध्येका एकजना सहकारी ठग गीतेन्द्र बाबु जीबी राई फरार सूचीमा छन्। उनलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीले विभिन्न प्रक्रियाहरू अघि बढाइसकेको दावी गर्छ, तर प्रगति 20को 19 भएको छैन। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष रहेका जीबी राईलाई प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग समेत मागेको छ। उनलाई नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालय कास्कीको सिफारिसमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले डिफ्युजन नोटिस पनि जारी गरेको थियो। यी सबै प्रक्रिया अवलम्बन गर्दा पनि राई अहिलेसम्म कहाँ छन् कसैलाई अत्तोपत्तो छैन। उनका पूर्व व्यापारिक साझेदार गोर्खा मिडिया नेटवर्कका छविलाल जोशी र प्रबन्ध निर्देशक रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्ने राई किन फरार भइरहेका छन्? उनलाई कानुनी दायरामा ल्याउन राज्य संयन्त्र किन असफल भयो भन्ने प्रश्न सबैले उठाएका छन्।
कोही भागेका छन्, पक्रिया नि छ तपाईँको 1600 कति मान्छेलाई पक्रिया पनि छ। तर मैले अहिले त्यति भन्दा अघि तपाईँ मैले उठाएको कुरा के हो भने कोअपरेटिभ बोर्डलाई कारवाही नहुने कि नहुने, सहकारी बोर्ड जो छ त्यो अघि अस्ति तपाईँको त्यो डिबी राई के भाग्दाखेरि त्यसलाई अनुमति दिनेलाई कारवाही हुने कि नहुने भन्नाले यस्तो कुराहरू गभर्मेन्टले एलाउड दिँदै दिँदै रविले पनि त्यो बुझेर नै पैसा लिएको।
600 मानिसहरू जीबी राई।
जब एपीले पैसा रामेश्वरले त्यो पैसा लिएर चलाए त्यो बुझेर उसले चलाएको, पाइन्छ भनेरै चलाएको।
राईकै साझेदार रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भए। गृहमन्त्री भएका बेला लामिछानेले नै घोक्रो फुलाएर जीबी राईको लोकेसन पत्ता लागिसक्यो, अब छिट्टै नेपाल ल्याउने तयारी हुँदैछ भन्दै भरम छरिरहेका थिए। उनले भनेअनुसार नै हुन्थ्यो भने अहिलेसम्म राई कानुनी दायरामा आइसकेका हुन्थे। अचम्म लाग्दो कुरा त के भने जीबी राईको सन्दर्भमा आक्रामक रूपमा प्रस्तुत भएका काङ्ग्रेस सांसद रमेश लेखक गृहमन्त्रीमा बहाल छन्। उनले पनि राईलाई नेपाल ल्याउन कुनै पहल अघि बढाएको देखिएन। सरकार निर्माण भएको 100 दिन बित्दा पनि राई पक्राउ पर्ने कुनै छाँटकाँट देखिँदैन।
सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
राई मलेसियामा भएको र मलेसियासँग सुपुर्दगी सन्धि नभएकाले समस्या आएको सरकार दावी गर्दै आएको छ। तर यही नै मुख्य समस्या भने होइन। एकजना व्यक्तिले सहकारी पीडितलाई मात्र ठगेको छैन, समग्र राज्य संयन्त्रलाई नै गुमराहमा राखेको छ। त्यही व्यक्तिका अघि सरकार भने निरीह बनिरहेको छ। सर्वसाधारणलाई ठगेर आफू मालिक बनेका यस्ता व्यक्तिहरू यसरी फरार हुँदा राज्य संयन्त्र कहाँ छ र के गर्दैछ भन्ने प्रश्न उठिरहेका छन्। फरार राईलाई नेपाल ल्याउन सबैभन्दा बढी सक्रिय बालवाला गृहमन्त्री नै हुनुपर्ने हो, तर अहिलेसम्म त्यो छनक देखिएको छैन, जसले सहकारी पीडित थप समस्यामा परेका छन्।